वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
डिमान्ड बेस्ड हिसाबबाट जुन माग पक्षबाट चाहिँ डकुमेन्टेसन, कर्जा, परियोजना प्रस्तुत गर्ने त्यो कुराहरूमा पनि अलिकति कमी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बढी सप्लाई बेस्ड भयो। सप्लाई बेस्ड हुँदाखेरि चाहिँ त्यो थ्रेसोल्ड पुर्याउनै पर्ने बाध्यता भयो, नभए जरिवाना हुने भयो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यसकारण चाहिँ यसलाई डिमान्ड बेस्ड बनाउन सकियो भने वास्तविक क्षेत्रमा त्यो डिप्राइभ सेक्टरमै जाने, त्यसको प्रयोग पनि डिप्राइभ सेक्टरमै हुने, तोकिएको क्षेत्रमै हुने, त्यसले प्रोडक्टिभिटी पनि दिने, त्यो हुन सक्थ्यो। त्यसकारण चाहिँ यो अलिकति रेगुलेसन्स भनौँ न, त्यसको पनि एउटा कन्स्ट्रेन्ट हो, लिमिटेसन हो, जुन ब्याङ्कलाई बाध्य पारिएको छ नि त कर्जा प्रवाह गर्नको लागि। जबकि विभिन्न किसिमका ब्याङ्कहरू छन्, जस्तो for example Standard Chartered Bank छ होइन, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ स्पेसलिटी चाहिँ त्यसमा नहुन सक्छ। त्यसै गरी अन्य ठुला ठुला ब्याङ्कहरू जस्तै कृषि विकास ब्याङ्कको यो सेक्टरमा चाहिँ पहुँच अनि स्टेट ओन्ड ब्याङ्कहरू विभिन्न सबै ठाउँहरूमा छन् होइन, धेरै ब्रान्चहरू भएको ब्याङ्क तथा वित्तीय संस्थाहरू सर्वसाधारण विपन्न वर्गको बस्ती, उपस्थिति, एक्टिभ इकोनोमिक एक्टिभिटीहरू भएको ठाउँमा पुगेका ब्याङ्कले त्यो एक्टिभिटीहरू देखेको हुन्छ, त्यो एक्टिभिटीहरू भाएबल देखेको हुन्छ र त्यसमा चाहिँ सप्लाई ड्राइभन पोलिसी भए पनि डिमान्डलाई चाहिँ थप इन्करेज गरेर कर्जा प्रवाह गर्न सक्ने भयो। अब यो हिसाबले सबै ब्याङ्कहरूले पुर्याउनु पर्ने बाध्यता पनि छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति कुनै ब्याङ्कहरूबाट प्रवाह भएको कर्जा चाहिँ त्यस्तो विपन्न वर्गमै नपुगेको हो कि अथवा विपन्न वर्गलाई गए पनि विपन्नलाई नगएको हो कि भन्ने किसिमका यताकता त्यस्ता कुराहरू आउने गरेका छन्।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।